होइन, न तिमी हिजो कुनै दिन मेरो आफ्नो थियौ न अहिले।
ठिक छ, म तपाईँको लागि कोही पनि होइन। ओके ओके, तर अभि तपाईँले आज मेरो एउटा कुरा सुन्नै पर्छ।
किन सुन्ने म तिम्रो कुरा? किन सुन्ने? फेरि मेरो अगाडि के नाटक गर्न आयो? साँच्ची तिमीले मसँग पैसाको लागि मायाको नाटक गरेको त्यो फिल्मको एक्टिङ भन्दा चाहिँ कम थिएन है। जे होस्, तिमीले एक्टिङ चाहिँ एकदम राम्रो गर्दो रहेछौ। अनि मैले अर्को कुरा पनि थाहा पाएँ, तिम्रो र मेरो हैसियत पनि मिल्दैन रहेछ। अनि मलाई त तिमीले अफिसमा काम गर्छु भन्थ्यौ त पहिला, तर होटलमा भाँडा माझ्ने अनि घरमा कलर गर्ने काम पो गर्दै रहेछौ त। तिमी कतिसम्मको झुटी रहेछौ है। तिमीले मलाई सत्य कुरा नै त्यति बेला भनिदिएको भए के बिग्रिन्थ्यो भन त? जहाँ पनि झुट, जहाँ पनि झुट, जहाँ पनि झुट। त्यसैले अब म यो झुटमाथि झुट सुन्न सक्दिनँ। त्यही भएर अबदेखि तिमी मबाट टाढै बस।
अभि तपाईँ मलाई जे आरोप लगाउनुहुन्छ लगाउनुहोस्, त्यो सबै आरोप मलाई स्वीकार्य छ। तर एउटा कुरा सुन्नुहोस्, तपाईँलाई मैले यी सबै कुरा भनिसक्दाखेरि र तपाईँलाई सत्य कुरा थाहा भएपछि तपाईँलाई छर्लङ्ग हुन्छ अभि।
ओ my God, खालि एउटा कुरा सुन, एउटा कुरा सुन, एउटा कुरा सुन। अस्तिदेखि यही एउटा कुरा सुन भन्ने मात्रै सुनिरहेको छु मेरो कानले। त्यस्तो के कुरा रहेछ सुनौँ न त, ल भन्नुहोस्।